सन् 2022 जुलाई 8मा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली हानेर हत्या गरियो। चुनाव प्रचारका क्रममा उनको गोली हानेर हत्या भएको हो। हुन त यो घटना धेरै कारणले स्तब्ध पार्ने खालको छ, किनकि जापान जस्तो देशमा यस्तो घटना एकदमै कम हुने गर्दछन्। मतलब त्यहाँ गोली प्रहारका घटना नै हुँदैनन् भन्दा पनि हुन्छ। अहिले विश्वका 10 शान्त देशमध्ये जापानको नाम पनि आउँछ। अर्को कुरा, विकसित देशमा यस्ता खाले राजनीतिक हत्या आजको समयमा एकदमै दुर्लभ हुन्छन्। सन् 1986मा स्विडेनका प्रधानमन्त्रीको हत्या गरिएको थियो। विश्वका धेरै देश तथा तिनका नेताले आबेको हत्याप्रति दुःख व्यक्त गरे, तर चीन तथा कोरियाका केही व्यक्तिले भने उनको मृत्युमा खुसियाली मनाए। आखिर किन उनीहरू आबेको मृत्युमा यति धेरै खुसी भए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली हानेर हत्या गर्नुको कारण र उनको मृत्युमा खुसी मनाउने चिनिया र कोरियनहरूको वास्तविकताबारे विस्तारमा चर्चा गर्नेछौँ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे जापानको लिबरल डेमोक्रेटिक पार्टीका नेता थिए। जापानमा केही दिनपछि निर्वाचन हुँदै थियो। उनी आफ्ना राजनैतिक उम्मेद्वारको चुनाव प्रचार गरिरहेका थिए। यही प्रचार प्रसारको क्रममा उनको हत्या भयो। बिहान 11:30 बजे चुनावी सभामा गोली हानेर उनको हत्या गरिएको थियो। त्यहाँ आबेको सुरक्षा टोली पनि थियो, तर सभामा आउन उनीहरूले कसैलाई रोक लगाएका र सुरक्षा जाँच गरेका थिएनन्। हत्यारा आबेको निकै नजिक पुगेका थिए। उनले केही मिटर टाढाबाट हातले बनाएको बन्दुकबाट गोली चलाएका थिए। गोली चलाएपछि उनले त्यहाँबाट भाग्ने प्रयास पनि गरेनन्। सुरक्षाकर्मीले उनलाई त्यहीँ गिरफ्तार गर्यो र अहिले उनी प्रहरी हिरासतमा छन्। हत्याराको नाम तेसुया यामागामी हो। 41 वर्षका यी व्यक्ति पहिला जापानी नेभीमा काम गर्थे। उनले आबेको हत्या गर्नुको पछाडि कुनै राजनीतिक उद्देश्य नरहेको बताएका छन्। उनी राजनीतिक रूपले सक्रिय व्यक्ति पनि होइनन्। उनकी आमाले एउटा धार्मिक समूहलाई भए भरको पैसा दान दिएकी थिइन्। त्यो समूहलाई आबेले समर्थन तथा प्रवर्धन गरेका थिए। त्यही दानका कारण उनकी आमा कंगाल भएकी थिइन्। त्यसैले आफूले आबेको हत्या गरेको उनको भनाइ छ। यामागामीका अनुसार सुरुमा उनी त्यही धार्मिक समूहका कुनै नेताको हत्या गर्न चाहन्थे, तर त्यो सम्भव नभएपछि उनले आबेलाई निशाना बनाएका थिए। उनलाई आबेको राजनीतिक विचारधारासँग केही पनि लिनुदिनु थिएन र उनलाई यसको चासो पनि थिएन। जापानी प्रधानमन्त्री फुमियो किसिदाले यो घटनाको निन्दा गरे। उनले यो घटनालाई बर्बर र दुर्भाग्यपूर्ण भन्दै प्रजातन्त्रको विरुद्धमा रहेको बताए। विश्वका प्राय सबै देशका नेता तथा सरकार प्रमुखले आबेको निधनप्रति शोक व्यक्त गरे, दुःख मनाउ गरे। तर केही दक्षिण कोरिया र चिनिया जनता भने आबेको मृत्युमा खुसियाली मनाइरहेका थिए। ती देशका राजनीतिक नेता तथा देशका तर्फबाट भने यस्तो प्रतिक्रिया आएको थिएन। दक्षिण कोरियाका राष्ट्रपतिले यो घटनालाई स्वीकार्न नसकिने अपराधको संज्ञा दिए भने चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले यो अप्रत्याशित घटनालाई चीन जापान सम्बन्धसँग नजोड्न आग्रह गरेका थिए। तर चीनको सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाबारे भने उनले केही पनि बोल्न चाहेनन्। जापानसँग दक्षिण कोरियाको सम्बन्ध निकै जटिल खालको छ। परराष्ट्र नीतिमा आबे निकै आक्रामक थिए। आबेको राजनीतिक जीवन। सिन्जो आबे जापानको ठूलो राजनीतिक घरानाका व्यक्ति हुन्। उनको परिवारका धेरै सदस्य कैयौं वर्षदेखि जापानको राजनीतिक नेतृत्वमा रहिसकेका छन्। आबेका मामा हजुरबुबा नोबुसुके किसी कुनै समय जापानको प्रधानमन्त्री थिए। सन् 1955मा लिबरल डेमोक्रेटिक पार्टी स्थापना गर्न किसीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। आबे त्यही पार्टीमा आबद्ध थिए। त्यति बेलादेखि अहिलेसम्म यो पार्टीले जापानको राजनीतिक नेतृत्व सम्हालिरहेको छ। किसीका भाइ इसाकु साटो पनि जापानका प्रधानमन्त्री बनेका थिए। आबेका आफ्नै हजुरबुबा प्रतिनिधि सभाका निर्वाचित सांसद थिए। आबेका बाबु आबे सिन्तारो एकपटक जापानका परराष्ट्र मन्त्री बनेका थिए। परिवारका धेरै सदस्य राजनैतिक रूपमा शक्तिमानै रहे। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण थिए आबेका दुई हजुरबुबाहरू। दुवै एकै परिवारका भए पनि विचारधारा भने फरक फरक थिए। एउटाको विचारधारा बाजको जस्तो आक्रामक थियो भने अर्काको परेवाको जस्तो शान्त थियो। शान्तिको निशानी थिए आबेका हजुरबुबा आबे कान, जो सैनिक शासनको विरुद्धमा थिए। उनी जापानले दोस्रो विश्वयुद्धमा भाग लिनुहुन्न भन्ने अभियानमा लागेका थिए। यदि उनको बाटोमा हिँडेको भए पर्ल हार्बरमा आक्रमण पनि हुँदैन थियो र अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु आक्रमण पनि गर्दैन थियो। मतलब युद्धमा मारिएका 25 लाख जापानीहरूको पनि जीवन बच्थ्यो।
अर्कोतर्फ आबेका मामा घरका हजुरबुबा नोबुसुके किसीले जापानी सम्राट शोभाको मातहतमा काम गरिरहेका थिए। उनलाई एकदमै क्रूर शासकका रूपमा चिनिन्छ। किसीलाई शोभा युगको राक्षसको उपनामले चिनिन्थ्यो। सन् 1941 डिसेम्बर 7मा उनैले अमेरिका विरुद्ध युद्धको घोषणापत्रमा हस्ताक्षर गरेका थिए। तर जापानले दोस्रो विश्वयुद्ध हार्यो। जापानले कुन अवस्थामा आत्मसमर्पण गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न सन् 1945 जुलाई 26मा अमेरिका, चीन र ब्रिटेनले जर्मनीमा बैठक गरेका थिए। सन् 1945 सेप्टेम्बर 2मा जापानले बिना शर्त आत्मसमर्पण गर्यो। विजयी देशहरूले विभिन्न शर्त राखेका थिए। जापानमा प्रजातान्त्रिक पद्धति सुरु गर्नुपर्ने पहिलो शर्त थियो। त्यो शर्त जापानले मानेको थियो। यति मात्रै होइन, जापानको संविधान नै नयाँ लेखिएको थियो। त्यो संविधानको धारा 9लाई धेरै नै महत्त्वपूर्ण मानिन्छ। यो धारामा जापानीहरू कहिले पनि कुनै प्रकारका युद्धमा जाने छैनन् र सधैँ शान्तिको पक्षमा रहनेछन् भन्ने उल्लेख गरिएको छ। यति मात्रै होइन, जापानले जल, स्थल र हवाई कुनै पनि प्रकारका सेना राख्न नपाउने भयो। अब यहाँ प्रश्न उठ्छ, सिन्जो आबे दुई हजुरबुबा मध्ये कसको नीतिमा अघि बढे त? हो, उनी आफ्ना मामा घरका हजुरबुबाको बाटोमा हिँडे। उनले जहिले पनि आफ्ना हजुरबुबाको शान्तिको नीतिको खासै चर्चा गरेनन्। उनले सधैँ आफ्ना मामा घरका हजुरबुबाको सैनिक नीतिको नै चर्चा गरिरहे। उनी भन्ने गर्थे, म सिन्तारो आबेको छोरा हुँ, तर मेरो रगतमा नोबुसुके किसीको गुण बगिरहेको छ। आबेले जापानी संविधान परिवर्तन गर्ने धेरै प्रयास गरेका थिए। विशेष गरी धारा 9 परिवर्तन गर्नुपर्ने उनको अभियान थियो। उनीभन्दा पहिलेका धेरै जापानी प्रधानमन्त्रीहरूले विश्वका देशहरूसँग माफी मागेका थिए, किनकि विभिन्न देशसँग जापानले धेरै नै युद्ध अपराध गरेको थियो। तर आबेको धारणा अन्य प्रधानमन्त्रीहरूको भन्दा फरक थियो। उनले जापानले गरेका गल्तीलाई बेवास्ता गरे, त्यसलाई सम्झन चाहेनन्। दोस्रो विश्वयुद्धमा जापानी सैनिकलाई मनोरञ्जन गराउन करिब 2 लाख एसियन महिलाहरूलाई बन्दी बनाइएको थियो। उनीहरूलाई दास बनाइएको थियो। सन् 2015मा आबेलाई धेरै आलोचना सहनु परेको थियो, किनकि उनले महिलालाई अपहरण गरेर दास बनाएको मुद्दा दबाउने प्रयास गरेका थिए। सन् 2007मा पनि उनले यस्तै आलोचना सहनु परेको थियो। त्यतिबेला उनीमाथि भ्रष्टाचारका अनेकौं आरोप लगाइएको थियो। उनको सरकारमाथि करिब 5 करोड व्यक्तिको पेन्सन हिनामिना गरेको आरोप लागेको थियो। यसबाहेक दक्षिण कोरियाले जापानी सामान आयातमा रोक लगाएको छ। त्यसैले जापानले विश्व व्यापार संगठनमा दक्षिण कोरिया विरुद्ध मुद्दा हालेको छ। दोस्रो विश्वयुद्धमा जुन महिलाहरू अपहरण गरेर जापानी सेनाको दास बनाइएका थिए, ती सबै दक्षिण कोरिया र चीनबाट लगिएका थिए। त्यसैले आबेको मृत्युमा कोरियन र चिनियाहरू खुसी भएका हुन्। यी सबै नकारात्मक विषयका बावजुद आबेको राजनीतिक यात्रा निकै सफल रह्यो। सन् 2007देखि 2012को बीचमा जापानको अर्थतन्त्र निकै खस्केको थियो। भारत र चीनले जापानको अर्थतन्त्रलाई उछिनेका थिए। तर सन् 2012मा जब उनी दोस्रो पटक सत्तामा आए, तब उनले नयाँ रणनीति अपनाए, जसलाई आबेनोमिक्स भनिन्छ। उनका तीन मुख्य रणनीति थिए। पहिलो, ब्याजदर एकदमै कम गरे, जसले गर्दा जोसुकैले ऋण दिन सक्ने भए। दोस्रो, पूर्वाधार विकासमा सरकारी खर्च बढाए र तेस्रो, उत्पादन बढाउन नागरिकलाई प्रेरित गरे। यसबाट देशको अर्थतन्त्र वृद्धि भयो र रोजगारी बढ्यो। उनको नीति पूर्ण रूपमा सफल नभए पनि अघिल्लो कार्यकालभन्दा पछिल्लो कार्यकाल सफल रह्यो। समग्रमा आबेले निकै लामो राजनीतिक विरासत छोडेर गए। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।